अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलका आयोजक समितिका सम्पूर्ण मेम्बरहरूलाई, यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश केसीज्यू र मञ्चमा बस्नुहुने एकदम वरिष्ठ निर्माता हुनुहुन्छ माधव बहादुर धर्मेन्द्र झाज्यू र हाम्रो आयोजक कुमार भास्करज्यू र यहाँ उपस्थित सम्पूर्ण चलचित्रकर्मी, पत्रकार मित्रहरू सबैलाई नमस्कार। जनकपुर इन्टरनेसनल फिल्म फेस्टिभलमा चाहिँ एउटा शुभकामना मन्तव्य दिन आइदिनु पर्यो दिदी भनेर वैकुण्ठ लगायत आयोजक टिमबाट मलाई खबर आएपछि जनकपुर भन्ने बित्तिकै यसै पनि म ऊर्जा त भइ नै हालेँ, किनभने मैले मध्य प्रदेशमा बेटी पढाऊ बेटी बचाऊ अभियान बाल विवाह अन्तर्गतको अभियान लिएर म धेरै समय त्यहाँ मैले आफ्नो समय व्यतीत गरेको मान्छे भएका कारण मलाई मध्य प्रदेशकै मान्छे हुँ म, मलाई आफ्नो जमिन र मेरो आफ्नो ठाउँ भन्ने मलाई लाग्छ। हुन त हामी कलाकारको लागि भूगोल कुनै निश्चित हुँदैन, कलाकारको सबै भूगोल नेपाल नै आफ्नै हो। तथापि मलाई के लाग्छ भने कला र महिलाको जननी मिथिला सभ्यता हो भन्ने मलाई लाग्छ। जति बेला पुरुषहरू अन्य समाजमा पुरुषहरू चाहिँ महिला बनेर कला प्रस्तुत गरिरहँदा सातौँ शताब्दीतिर होला त्यहाँनिर महिलाको परिकल्पना गरेर चित्र कोरिएको हामीले अझै पनि पाउँछौँ। र यस्तो भूमि हो त्यो। तपाईँले अहिले पनि हेर्नुहुन्छ भने तपाईँ सातौँ शताब्दीको तस्बिरहरू हेर्नुहुन्छ भने जतिखेर पुरुषहरू चाहिँ महिलाको भूमिकामा आफूलाई प्रस्तुत गरिरहँदाखेरि त्यहाँ भनेपछि त्यो जमिन कलासँग कति नजिक छ र कति प्रगाढ सम्बन्ध छ भन्ने कुरा यसै पनि थाहा हुन्छ। तर अघि धर्मेन्द्रजीले भने जस्तो अहिले मान्छे नक्कली भएका छन्, कला नक्कली भएको छ, हाम्रो जमिनसँग जोडिएको सभ्यता संस्कृति बिरामी भएको छ र यसलाई हामीले जोगेडा गर्नका लागि के गर्नुपर्छ भन्ने कुरा त हाम्रो विकास बोर्डको अध्यक्षज्यूहरूको आयोजना त योजना भइ नै रहेको छ जस्तो मलाई लाग्छ। तपाईँहरूलाई थाहा छ कि छैन, हाम्रो संस्कृति र हाम्रो भाषाको पनि अतिक्रमण भएको छ। हामीलाई विदेशी भाषा बोल्दाखेरि यस्तो जमात छ, विदेशी भाषा बोल्दा या अङ्ग्रेजी बोल्दा यो त भयङ्कर ट्यालेन्ट हो अथवा एकदमै जान्ने हो भन्ने जमात देखिन्छ पनि र आफूलाई त्यो भ्रम छ पनि। हामी नेपाली जमिनमा उभिएर, नेपाली माटोमा उभिएर हामी के को प्रतिनिधित्व गरिरहेका छौँ, हामी के कुरा विश्वलाई देखाउन खोजिरहेका छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। हामी नेपाली चलचित्र भनेको हाम्रो देशको कला, संस्कृति, सभ्यता नै बोल्छ चलचित्रमा। तर अघि धर्मेन्द्रजीले पनि भन्नुभयो कि विदेशी फिल्मबाट आयातित अथवा चाहिँ कपी म स्वीकार्छु त्यो कुरा। सायद मैले पनि कति त्यस्ता चलचित्रहरू गरेँ होला, तर अब मलाई यस्तो लाग्छ कि हाम्रो देशको माटो बोल्नुपर्छ, हाम्रो जमिनको गन्ध आउनुपर्छ, हाम्रो चलचित्रमा होस्, चाहे हाम्रो कलामा होस्, चाहे हाम्रो भाषामा होस्। म यहाँ उभिएर मेरो देशको प्रतिनिधित्व गरिरहेको छु भने मेरो भाषा नै बोल्नुपर्छ होला। संस्कृति र भाषाको पनि अतिक्रमण भएको तपाईँहरूले महसुस गर्नुभएको छ होला। र यो जनकपुर इन्टरनेसनल फिल्म फेस्टिभल भइरहेको छ, 100 कतिवटा त यसको 138। सम्पूर्ण फिल्मलाई शुभकामना र सही र निष्पक्ष जज हुन्छ होला भन्ने मैले आशा राखेको छु। र सम्पूर्ण आयोजक टिमलाई धेरै धेरै धन्यवाद। र यस्ता कार्यक्रमले, यस्ता अवार्डले विश्वव्यापी रूपले होस्, भोलिको दिनमा चाहिँ यो अवार्डमा पार्टिसिपेट हुन पाउँदाखेरि अथवा प्रतिस्पर्धा गर्नलाई हाम्रो आवेदन मात्रै भरिदिए पनि हुन्थ्यो भनेर चाहिँ एकदमै प्रतिस्पर्धा होस्, मान्छेहरूलाई एकदमै गर्वको विषय हो बन्ने खालको अवार्ड बनोस् जनकपुर इन्टरनेसनल फिल्म फेस्टिभल भन्ने म धेरै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद तपाईँहरूलाई, एकदमै शुभकामना। Thank you.